समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा र दर्शकवृन्द, आज चाहिँ म दार्जिलिङको अति नै नामी अनि महत्त्वपूर्ण ठाउँबाट बजार जोड्ने बाटोको विषयमा कुराकानी गर्न लागिरहेको छु। जुन बाटोमा हामी रात दिन हिँडे तापनि हामी धेरैलाई चाहिँ यो बाटोको नाम थाहा नहुन सक्छ। र दर्शकवृन्द, आज चाहिँ म ठिक्कै लुइस जुब्ली कम्प्लेक्समा छु अनि यस बिल्डिङमा चाहिँ जिटिएको धेरैवटा डिपार्टमेन्ट तथा महत्त्वपूर्ण विभागहरू यहाँभित्र छ। दर्शकवृन्द, हजुरहरूले अगाडि देख्नुहुँदैछ ब्रिटिस जमानाको घर अझै पनि जिउको त्यों छँदैछ। जस्तो बनाएको थियो घरहरू अहिले पनि त्यस्तै नै देखिन्छ। र अब म यो बाटोको यात्रा तय गरिरहेको छु। यहाँ दाहिनेतर्फ हरियो घर देख्नुहुँदैछ, ब्रिटिस जमानाको घर। त्यति बेला सानो सानो घरमा पनि डिजाइन हालेर बनाइन्थ्यो रहेछ र देख्न सक्नुहुन्छ हजुरहरूले, जस्तो थियो पहिला अहिले पनि त्यस्तै छ। र अगाडिपट्टि एउटा पुरानो बिल्डिङ हजुरहरूलाई म देखाउँदैछु, जसको नाम चाहिँ हरिमोहन हल हो। यो पुरानो बिल्डिङभित्र एउटा हल रहेको छ, अति नै जीर्ण हल रहेको छ। यो चाहिँ अति नै महत्त्वपूर्ण यस क्षेत्रको हल भनेर चाहिँ जानिन्छ। यो अति नै पुरानो हल रहेको छ, हरिमोहन हल हजुरहरूले अगाडिपट्टि देख्नुहुँदैछ। यस भिडियो हेरिरहनुभएका दर्शकवृन्दले यो बाटोको नाम याद छ भने चाहिँ फटाफट कमेन्ट बक्समा लेख्दै जानुहोला है। र म हजुरहरूलाई अघि बढाइरहेको छु। यस बाटोको नाम चाहिँ हजुरहरूलाई थाहा छ भने चाहिँ लेख्दै जानुहोस् होला है। र म चाहिँ अन्तिममा यो बाटोको नाम भन्ने छु। जब हामीले यो बाटो पार गरिसक्छौँ तब यो बाटोको नाम भन्ने छु। त्यतिन्जेलसम्म हजुरहरूले यदि कसैलाई पनि यो बाटोको नाम याद छ भने चाहिँ हजुरहरूले लेख्दै जानुहोला है। अति नै सानो बाटो छ, हुन त यहाँ गाडी कुद्दैन, यहाँ बाइक स्कुटीहरू चाहिँ कुद्छ र दोकानपाट पनि यहाँनिर पुरै छ। यस क्षेत्रमा चाहिँ होटलहरू एकदमै बेसी छ, होटल होमस्टे यहाँ चाहिँ एकदमै बजारको नजिकै परेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ दोकानपाट, होटल, टुरिस्टहरूलाई बस्नको लागि चाहिँ सुविधाहरू छ। अनि यो तेर्सो पनि बाटो चाहिँ बजारै जान्छ, बजार जाने बाटो नै हो, कनेक्टेड रोड हो यो पनि। तर म चाहिँ उता नगएर चाहिँ दाहिनेतर्फ घुम्दैछु। अब चाहिँ म हजुरहरूलाई दार्जिलिङमा भएको अचम्मैको कन्स्ट्रक्सन देखाउँदैछु। यो चाहिँ सायद विश्वमा यही नै होला पहिलो हजुरहरूले देख्नुहुन्छ। बाटोको वालमा चाहिँ पुरै वाल छ, यहाँनिर पर्खाल छ, पर्खालमा चाहिँ बटमहरू गाडेर यसरी घर बनाएको छ। यो चाहिँ दार्जिलिङको एउटा सुन्दरता नै भनौँ। यो चाहिँ विश्वमा सायद यहीँ मात्रै होला भन्छु म। र दार्जिलिङलाई पहाडकी रानी भनेको पनि यही कारण होला सायद। हेर्नुहोस् दर्शकवृन्द, र अगाडि बढौँ। यहाँ घर पस्ने सिँढी हजुरहरूले देख्नुहुँदैछ, यो पनि बाटोको नालीमाथि बनाइएको छ। अनि आवश्यकता अनुसारको कन्स्ट्रक्सन छ भनौँ। बाटोमै चाहिँ नालीको माथि सिँढीहरू बनाएको छ। यहाँ पनि अर्को सिँढी पनि आउँदैछ, यहाँ पनि हेर्नुहोस् दर्शकवृन्द। र यो बाटोको नाम थाहा हुनेहरूले चाहिँ लेख्दै जानु होला है। हजुरहरू कसलाई थाहा छ यो बाटोको नाम लेख्दै जानु होला है। दार्जिलिङ सहरमा ठाउँ सानो छ, जग्गा कम्ती छ, आबादी ज्यादा छ, मानिसहरू ज्यादा छौँ हामी। त्यसकारणले गर्दाखेरि पनि जस्तो जमिन जस्तो अवस्थान छ त्यस्तै प्रकारले बाँच्नुपर्ने दार्जिलिङमा बाध्यता पनि छ। अनि उपाय पनि यही नै छ दार्जिलिङमा बाँच्ने, नत्र त अरू कुनै उपाय नै छैन यहाँ। आउनुहोस् है दर्शकवृन्द, कमेन्टमा लेख्दै पनि जानुहोला हजुरहरूलाई यो बाटोको नाम याद छ भने। दर्शकवृन्द, अब हामीले यो बाटो पार गर्नै लागेका छौँ र बाटोमा चाहिँ अचम्म अचम्मको चिजहरू देखिन्छ, त्यो चाहिँ हजुरहरूलाई म देखाउँदैछु र कमेन्टमा लेख्नुहोला सही हो गलत हो के हो, कमेन्टमा लेख्नुहोला।
ट्याङ्की पनि फेरि बाटोमा राखेछ नि त।
र यहाँनिर हेर्नुहोस्, पानीको ड्रम चाहिँ आफ्नो पानीको ड्रम बाटोमा राखेको छ र बाटोमा राखेर बाटैमा चाहिँ पानीको ड्रम राखेर चाहिँ घरको सुख सुविधा भोगिरहेका छन् मान्छेहरूले। र योभन्दा अगाडि अझै अचम्मको चिज छ, त्यो पनि हजुरहरूलाई म देखाउनेवाला छु। र बाटोको नाम चाहिँ तपाईँहरूले लेख्नुहोला है, कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँहरूले जान्नु भएन भने चाहिँ म अन्तिममा यो बाटोको नाम भन्नेछु। र यहाँ अगाडि हेर्नुहोस्, यो त रेलिङ हो, बाटोको रेलिङ हो। रेलिङमा पनि यसरी मुनिबाट बट्टमहरू उठाएर चाहिँ घर बनाएको छ, दोकान बनाएको छ।
ल आउँदैछु।
यो चाहिँ लिगल इलिगल के हो यो त सरकारले नै जान्दछ, अथोरिटीले जान्दछ। तर यस्तो प्रकारको चाहिँ यहाँ कन्स्ट्रक्सन छ भनेर हजुरहरूलाई देखाउन चाहेको मात्रै हो। यसमा भनाइ त के पनि छैन, यो अति नै पुरानो हो, उहिलेदेखिको चलिआएको छ र सही होला भन्ने म ठान्छु। र अब चाहिँ हामीले यो बाटो पार गर्न लागिरहेका छौँ र हजुरहरूले कमेन्टमा लेख्नु भयो भने पनि लेख्नु भएन भने पनि यो बाटोको नाम चाहिँ म भन्ने छु। र यो बाटोको नाम चाहिँ 7 SK Paul road हो, 7 SK Paul road हो। र यो रोडको नाम चाहिँ धेरैलाई थाहा नहुन सक्छ भनेर चाहिँ मैले हजुरहरूलाई यो रोडको परिचय दिएको छु। अनि अब हामी अहिले ठिक्कै नेसनल हाइवे 55 मा आइपुगेका छौँ र यता साइड चाहिँ रेलवे स्टेसन छ, दार्जिलिङको नामी रेलवे स्टेसन। यहाँबाट हामी अगाडि बढ्दैछौँ, यता चाहिँ बजार पस्ने बाटो। अब पर ट्राफिकसम्म हजुरहरूलाई म लगेर जान्छु र दार्जिलिङको ट्राफिक योबाट उकालो जाँदा चाहिँ हामी चौरस्ता पुग्छौँ भने यहाँबाट देब्रेतर्फ तेर्सो लाग्यो भने चाहिँ बजार पस्छौँ। र यसरी बजारमा मानिसहरूले बाटो बाटोमा पनि दोकानहरू थापेर चलाउँछ। दार्जिलिङमा चाहिँ जग्गाको एकदमै अभाव छ, त्यस कारणले गर्दा चाहिँ मानिसहरूलाई बाँच्न अति नै गाह्रो छ। र अर्को भिडियोमा भेटौँ है, आजलाई बिदा पाऊँ, सबैको जय होस्।